सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईहरू स्वदेश तथा विदेशमा जहाँ हुनुहुन्छ नेपाली भाषा बुझ्दै हुनुहुन्छ भने हाम्रो आधारभूत तह अथवा 6-8 को जुन गणित विषयको जुन गाउँपालिका स्तरीय परीक्षामा सोध्न सकिने समस्याहरूका बारेमा हामी सधैँ चर्चा गर्दै आइरहेका छौँ। आज पनि म तपाईहरूलाई जुन बेसिक लेभल एक्जामिनेसनको BLE जुन बुक छ त्यो बुकबाट जुन सेट 1 को क्वेसन नम्बर 1, 2 तपाईहरूलाई मैले भिडियो बनाएर दिइसकेको छु भने क्वेसन नम्बर 3 का लागि आज म तपाईहरू समक्ष छलफल गर्ने सोचमा रहेको छु। प्रिय भाइ बहिनीहरू, हाम्रो यस चाहिँ क्वेसनमा साधारण ब्याजका हिसाबहरू आउने गर्दछ। साधारण ब्याज अन्तर्गत तपाईहरूले निम्न सूत्रहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ। तपाईहरूलाई मैले यस साधारण ब्याजका सूत्रहरू यहाँ मैले तपाईलाई दिएको छु। यी सूत्रहरू तपाईले भिडियोलाई पज गरेर रोकेर तपाईहरूले सारेर पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। भाइ बहिनीहरू, तपाईहरूलाई पहिला यी टर्म्सको बारेमा थोरै जानकारी लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। नम्बर 1 मा हामीले के राखेको छु भन्दा यहाँ एउटा सिम्बल छ, सिम्बल I छ। आई को अर्थ भनेको नै इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भनेको साधारण ब्याज हो भने पी को अर्थ हुन्छ प्रिन्सिपल, जसको अर्थ सावा वा मूलधन हुन्छ। टी को अर्थ भनेको टाइम हो र आर को अर्थ हुन्छ दर अथवा रेट हुन्छ। प्रिन्सिपल कुनै व्यापारी वा कुनै व्यक्तिले कुनै रकम लगानी गर्यो वा लियो भने त्यो नै रकमलाई मूलधन भनेर भनिन्छ। कति समयका लागि लियो वा कति समयको लागि दियो त्यो चाहिँ समय भयो, त्यसको लागि टी सिम्बल गरिन्छ। र कति रुपियाँमा 100 वटा कति प्रतिशतका दरले दियो त त्यसको लागि आर हुन्छ भने पाउने त्यो टोटल कति तोकिएको समयभित्र पाउने ब्याजलाई नै के भनिन्छ त भन्दा अनि यो हाम्रो आई भनिन्छ। यसरी हामीले यी सिम्बलको अर्थ बुझ्यौँ भने अब हामीले हिसाब गर्न सक्नेछौँ। प्रिय भाइ बहिनीहरू, समयलाई वेस्ट नगरी म तपाईहरूलाई भिडियोमा अब हामी यो समस्यालाई हल गर्न गइरहेका छौँ। अब हामीलाई यहाँ के के दियो त भाइ बहिनी हो, यसो हेर्दाखेरिमा यो प्रिन्सिपल दियो रु 7200 को 5 वर्षको साधारण ब्याज यति हुन्छ भनेर भनिहाल्यो। अब हामीलाई के दियो त सुरुमा भन्दाखेरिमा प्रिन्सिपल दियो। प्रिन्सिपल दिएको छ। प्रिन्सिपल कति दियो त भन्दाखेरिमा हामीसँग रु 7200 दियो। प्रिन्सिपल हाम्रो 7200 भयो भने 5 वर्षको लागि भनेपछि समय T equal to 5 years अथवा 5 वर्ष, 5 वर्ष दिइसक्यो। अब हामीलाई के छ त भन्दाखेरिमा ब्याज पनि दियो भाइ पनि हो, साधारण ब्याज दियो। साधारण ब्याज कति दियो त भन्दाखेरिमा हामीलाई 1080 दिइसकेको छ। अब क्वेसन नम्बर 1 ले हामीलाई के सोध्यो, साधारण ब्याज पत्ता लगाउने सूत्र लेख भनेको छ। साधारण ब्याज पत्ता लगाउने सूत्र त यहीँनिर छ नि त हो। त्यसैले हामीले ट्याक्कै there four गराएर अनि I equal to अनि P into T into R का अपन 100 हाम्रो के हो त भन्दाखेरिमा यो हाम्रो साधारण ब्याज पत्ता लगाउने सूत्र हो। यो 1 नम्बरमा सोधिने भएको हुनाले 1 नम्बरको लागि हिसाब भइसक्यो। अब हामी बी नम्बरमा जान्छौँ भाइ बहिनी हो। बी नम्बरमा हामीलाई के सोधेको छ त भन्दाखेरिमा हामीलाई ब्याज दर पत्ता लगाउनुहोस् भनेर सोध्यो। ब्याज दर पत्ता लगाउनुहोस्। अब दर पत्ता लगाउने सूत्र कहाँ छ हामी हेरौँ। हाम्रो ठ्याक्कै हेर्दाखेरिमा दर पत्ता लगाउने, रेट पत्ता लगाउने सूत्र यहाँ छ। I into 100 का अपन पी इन्टु टी हाम्रो के छ त सूत्र छ। त्यसैले हामीले रेट पत्ता लगाऊ भने हुनाले आर इक्वल टु के हुने भयो त भन्दा I into 100 का अपन पी इन्टु टी भयो। अब सर हामीलाई मान पुट गरौँ। आई को भ्यालु हामीसँग कति छ त 1080 छ इन्टु 100 को 100 भइहाल्यो। अब प्रिन्सिपल हामीलाई कति दिएको छ त, प्रिन्सिपल हामीलाई यहाँनिर दिएको छ प्रिन्सिपल 7200 दियो इन्टु टी भनेको 5 दियो। 2 0बाट 2 0 हामीले काटिदियौँ भाइ बहिनी हो। अब हामीसँग माथितिर 1080 रह्यो भने तलतिर कति रह्यो त 72 इन्टु 5। मल्टिप्लिकेसन गर्नुहोस्, तपाईँ पनि मल्टिप्लिकेसन गर्नु, क्यालकुलेटर समात्नु होला। र मैले मल्टिप्लिकेसन गरिसकेँ प्रिय भाइ बहिनीहरू, यसलाई गुणन गरिसकेको छु। गुणन गर्दाखेरिमा 360 प्राप्त गरेँ मैले। अब यो तलको अंशलाई हरले क्यालकुलेटरमा भाग हान्नुभयो भनेपछि हाम्रो कति आउनेछ भन्दा आर इक्वल टु 3% आउँछ। अब तपाईहरुले यसरी चाहिँ हिसाबहरू गर्नु सक्नुहुनेछ। अब प्रिय भाइ बहिनीहरू, हामीलाई थर्ड आईले पनि केही सोधेको छ भने ब्याज रकमलाई 7:5 अथवा 7:5 को अनुपातमा दुई भागमा विभाजन गरेको छ। अब दुई भागमा विभाजन गरौँ। यो कति नम्बरमा गइरहेको छु त भन्दा म सी नम्बर अथवा के अरे सी नम्बरको लागि गरिरहेको छु। अब ब्याजलाई दुई भागमा बाँड्दा हो कि नै, ब्याजलाई दुई भागमा बाँडेको छ। ब्याजलाई हेर्नुहोस् त भाइ बहिनी हो, ब्याजलाई दुई भागमा बाँड्दा दुई भागमा बाँडौँ। दुई भागमा बाँड्दा बित्तिकै के हुन्छ त भन्दाखेरिमा हाम्रो दुई भागमा बाँड्दा बित्तिकै हाम्रो दिएको अनुपात कति छ त 7 अनि रेसियो 5 छ भने बाँड्दाखेरिमा हामीले यसरी ठ्याक्क एक्स चाहिँ लगाउनुपर्छ भाइ बहिनी हो। यसरी यो रेसियोमा राख्दाखेरिमा एक्स लगाउनुपर्छ। अब यो दुई भागमा भयो, पहिलो भाग भनेको हाम्रो 7x भयो, दोस्रो भाग भनेको 5x भयो। अब प्रश्नअनुसार प्रश्नले के भनेको छ, हामी प्रश्नअनुसार जाउँ। प्रश्नले के भनेको छ त भन्दा यी दुवै भागलाई मिलायो भने ब्याज भनेको कति हुन्छ त, ब्याजलाई दुई भागमा बाँडेको छ। ब्याजलाई दुई भाग भनेको त ब्याज भनेको हाम्रो 1080 छ, 1080 ब्याजलाई दुई भागमा बाँडेको छ, दुवै भाग जोड्दाखेरिमा ब्याज बराबर हुन्छ। त्यसै कारणले पहिलो भाग है भाइ बहिनी हो, पहिलो भाग प्लस दोस्रो भाग 5x, दुवै भाग जोड्दाखेरिमा कति भयो त ब्याज बराबर भयो। किनकि ब्याजलाई दुई भागमा बाँडेको छ त पहिलो भाग 7x छ, दोस्रो भाग 5x छ, त दुवै भागलाई जोड्यो भनेपछि त टोटल हाम्रो ब्याज हुने हो। त्यसैले यो टोटल जोड्दाखेरिमा कति भयो त 7वटा एक्समा 5वटा एक्स जोड्यो भनेपछि 12वटा एक्स भयो, 12x equal to कति भयो त 1080 भयो। अब हामीले के गर्ने हो त एक्स यहाँ 12 छ, 12ले बोथ साइड भाग गरे पनि भयो, अथवा तपाईँले यहाँ गुणनमा छ एक्स 12 इन्टु एक्स छ, त गुणनमा छ भने यसलाई यो जुन गुणाङ्क हुन्छ, जुन हाम्रो लेटरल कोफिसिएन्ट, यो चाहिँ गुणाङ्क, यो गुणाङ्कलाई हामी तलतिर लैजान्छौँ, भागमा लैजान्छौँ। त्यसैले अब के हुने भयो त भन्दाखेरिमा यसलाई भागमा लैजाँदाखेरिमा एक्स इक्वल टु कति भयो त 1080 का अपन 12 भयो। देयरफोर एक्सलाई भाग हानौँ भाइ बहिनी, यो 1080 is divide by 12 गर्दाखेरिमा हामीले, म तपाईँलाई भाग हान्न गइरहेको छु। अब भाग हानिसकेँ मैले, 90 हामीले प्राप्त गऱ्यौँ। 90 प्राप्त गरिसक्यौँ भने यो एक्सको भ्यालु हो। हामीलाई त पहिलो भाग र दोस्रो भागमा कति छ भनी सोधेको छ। एट लास्ट यसैको तलतिर म गएँ, एट लास्ट यसको अन्तिम भाग कति हो त भन्दाखेरिमा त पहिलो भाग कति रहेछ हाम्रो हेरौँ। पहिलो भाग बराबर त हाम्रो पहिलो भाग 7x, दोस्रो भाग त 5x छ। पहिलो भाग भनेको 7x छ, त 7 भनेको के भयो त भन्दाखेरिमा तपाईँको 7 को 7 केही चिन्ह छैन भने इन्टु र एक्स भनेको 90 डिग्री। अब यो गुणन गरौँ, अब 7 9 63, अब रुपियाँ राखौँ अन्तिममा 63 भयो, एउटा जिरो पछाडि थियो 630 चाहिँ के रहेछ त पहिलो भागमा रहेछ। अब दोस्रो भागतिर जाउँ। दोस्रो भाग इक्वल टु कति छ त भन्दाखेरिमा दोस्रो भाग हामीसँग कति छ भन्दा 5x छ भाइ बहिनी हो। यो पहिलो भाग भयो, यो दोस्रो भाग भनेको कति छ 5x छ। अब हामी यसलाई हल गरौँ। अब 5 इन्टु यो त एक्स छ भने त 90 हो, हामीले निकालेका छौँ। अब तपाईँहरूले गुणन गर्नुहुनेछ कि 5 9 45 भयो, पहिला अङ्क अङ्क गुणन गर्ने, 0 जति लास्टमा राखिदिने, 1 0 छ लास्टमा राखिदिउँ। अब प्रिय भाइ बहिनीहरू हामीले यसरी यो ब्याजलाई पनि दुई भागमा विभाजन गऱ्यौँ। अब हामीले खासै जान्नुपर्ने यति नै हो, तर अलिकता यसलाई चाहिँ अलि मिठास ढङ्गले लेख्नु पर्यो भनेपछि देयरफोर ब्याजलाई दुई भागमा विभाजन गर्दा ब्याजका दुई भागहरू भने पनि भयो। देयरफोर ब्याजका दुई भागहरू रु 630 र रु 450 हुन्छन् लेखौँ, हुन्छन्। यसरी प्रिय भाइ बहिनीहरू हामी क्वेसन नम्बर 2 हाम्रो बीएलई अन्तर्गत क्वेसन नम्बर 2 पनि हामीले गर्न सफल भयौँ। अब तपाईहरुलाई मैले भिडियो पनि चाहिँ बनाइसकेको छु। अब क्वेसन नम्बर 3 को लागि तपाईहरुले बारम्बार यो भिडियोलाई हेर्नुहोला र सिक्नुहोला। सूत्र पनि अगाडि मैले यहाँ राखिदिएको छु, सूत्र राखिदिएको छु, हिसाब राखिदिएको छु। यस्ता खालका मोडलहरू बीएलईमा धेरै हिसाबहरू छन्। प्रिय भाइ बहिनी, तपाईहरुले यिनलाई खोजेर तपाईहरुले आफ्नो प्रयास गर्नुहोला। नआएका कुराहरू कमेन्टमा राख्नुहोला। म तपाईहरुलाई चाहिँ ती कमेन्टका आधारमा हिसाबहरू गरेर दिनेछु। र तपाईहरुले विशेष गरिकन यो च्यानल नियमित रूपमा हेर्नुहोला र यसबाट बीएलई लगायत हाम्रो कक्षा 8 को जुन पाठ्यपुस्तकमा अथवा प्र्याक्टिसमा राखिएका सम्पूर्ण कुराहरू र पाठ्यक्रमले तोकेका कुराहरू पुरा हुने गरी, पाठ्यक्रमको ध्येयलाई पुरा हुने गरी मैले भिडियोहरू बनाउँदै प्रस्तुत गर्नेछु। तपाईहरू जुनसुकै आफूलाई सदुपयोग समयको जुन तपाईलाई उपयुक्त हुन्छ समय, जुन समयमा तपाईलाई भिडियो हेर्न उपयुक्त समय मिल्छ त्यही समयमा तपाईले हेर्न सक्नुहुनेछ। र भन्दै तपाईहरूलाई हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानललाई हेर्दै रहनुहोला भन्ने कुरा म विश्वास लिएको छु। सम्पूर्ण देश तथा स्वदेश तथा विदेशमा रहनुहुने नेपाली भाषा बुझ्नेहरूका लागि म्याथमेटिक्स सम्बन्धी अब हाई स्कुल लेभल अथवा सेकेन्डरी लेभलसम्म तपाईहरूले जस्तो सुकै प्रश्नहरू जुनसुकै सेक्टरको तपाई ज्यामिति, स्ट्याटिस्टिक्स, तपाईको बीजगणित, समूह लगायत हाम्रा जति पनि छन् ती सम्बन्धमा तपाईहरूले क्वेसन राख्न सक्नुहुनेछ। ती क्वेसनहरू म तपाईहरूलाई बनाएर अनि सजिलै तपाईहरू समक्ष म पुगाउनेछु। तपाई यस च्यानलमा जोडिनुहोला, साथीहरूलाई सूचना प्रदान गर्नुहोला र तपाईहरू तमाम भाइ बहिनीहरूको लागि एउटा गणितको लागि सिक्ने प्लेटफर्मको रूपमा मैले यस युट्युब च्यानललाई खडा गरेको छु। तपाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईहरूले यस च्यानललाई हेरेर माया गरेर सब्सक्राइब गर्नुहोला भन्ने मैले पूर्ण विश्वासका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्कार।